यतिखेर हाम्रो बीचमा नेकपा एमालेका नेता राजेन्द्र गौतम हुनुहुन्छ। राजेन्द्र गौतमजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
धन्यवाद, धन्यवाद बमजी, धन्यवाद।
होइन, अहिलेको अवस्थामा अब नेकपा एमालेको स्थिति हेर्ने हो भने यो निर्वाचनले तपाईँहरूलाई ठुलो झट्का दियो होइन? कति भोल्टको करेन्ट लाग्यो अहिले एमालेलाई चाहिँ?
हजुर, यो भोल्टको करेन्ट होइन। अब तपाईँ यसलाई के बुझ्नुहोस् भन्दाखेरि जनताले चेन्ज चाह्यो, चेन्ज चाहेपछि हामी चेन्ज हुने भनेको पनि अब जनताले कुन रेक्टर स्केलको चेन्ज चाहेको हो त्यो हामीले अनुभूति गरिरहेका थिएनौँ।
एमाले चेन्ज हुन सकेन त्यसो भए।
तपाईँलाई वास्तविक कुरा भन्दाखेरि हामीले नयाँ शक्ति भनेको राष्ट्रिय स्वतन्त्र पार्टी भन्दा पनि बालेन शाहसँग चाहिँ के अरे भनौँ चुनाव लडियो। तपाईँ नेकपा एमालेको चाहिँ चुनाव कस्तो भयो तपाईँको भन्नुहुन्छ भने केपी ओली, हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष केपी ओली र बालेन शाहको दमक झापा निर्वाचन क्षेत्र नम्बर 5 मा चुनाव भयो नि, त्यही चुनाव राष्ट्रव्यापी रूपमा हामीले राष्ट्रिय स्वतन्त्र पार्टीसँग चुनाव लडेनौँ, बालेन शाहसँग चुनाव लड्यौँ।
ए, बालेन शाहले नै पार्टीलाई यो चरणमा पुर्याइदिए त्यसो भए?
बस हो, बालेन शाहसँग चुनाव लड्यो, किनभने KP Oli versus Balen Shah, Balen Shah versus चाहिँ केपी ओली भएर जब झापा क्षेत्र नम्बरमा निर्वाचन भयो नि, त्यो निर्वाचनको चाहिँ प्रतिस्पर्धा चाहिँ देशव्यापी रूपमा भएको चाहिँ देखिन्छ। किनभने त्यो त व्यवहारले नै त्यही कुरा प्रमाणित गरेको छ। त्यसै भएको हुनाले तपाईँले जस्तो मधेस प्रदेशमा तपाईँ हेर्नुहोस् त, बालेन शाह हामीले कसलाई भोट हालेको भन्दा त बालेन शाहलाई भोट हाल्दाखेरि चाहिँ घन्टीमा भोट हाल्नुपर्ने बाध्यकारी परिस्थिति आयो भनेपछि चुनाव चाहिँ त्यसरी एउटा लोकप्रियतावादको नाममा चाहिँ चुनाव चाहिँ त्यसरी चाहिँ अगाडि बढेको अनुभूति छ मलाई चाहिँ।
नेकपा एमाले बालेन शाहसँग लड्यो, बालेन शाहको क्रेजले गर्दाखेरि एमालेलाई यो अवस्थामा पुर्याइदियो भन्न खोज्नुभयो?
होइन, एमाले मात्रै होइन, पुराना भनेका राजनीतिक दलहरूलाई एउटा साइजमा ल्याए त त्यो त परिणामले भनिसक्यो नि। तपाईँ हामीले स्वीकार गर्ने अस्वीकार गर्ने भन्दा पनि परिणामले के भनौँ भन्दाखेरि अहिले चाहिँ चेहरा र चरित्र दुईटै कुरा चाहिँ पुराना दलहरूको चाहिँ धाराशायी भयो र नयाँ शक्तिका नाममा एउटा शक्तिको उदय भएको त्यो त तथ्यले प्रमाणित गरिसक्यो। यसमा हामीले अब अनावश्यक बहस गरिरहनु पर्ने मैले जरुरी देख्दिनँ। खालि अब बहस चाहिँ कहाँ हुनुपर्छ भन्दाखेरि जनताले दिएको परिणाम अनुसारको, जनताले दिएको जनमत अनुसारको चाहिँ अब बन्ने सरकारले जनता मुद्दाहरूलाई सम्बोधन गर्न सक्छ कि सक्दैन, यो त अवसर मात्र होइन, एउटा कठिन कटघराभित्र चाहिँ अहिले राजसभा नामको दल या बालेन नामको चाहिँ प्रतिनिधि, जनप्रतिनिधि चाहिँ त्यो कटघराभित्र देख्छु मैले हेर्दाखेरि चाहिँ। त्यसै हुनाले जनमतलाई स्वीकार गरौँ। अहिले हामीले मिडियाका साथीहरू एकले अर्कालाई चाहिँ भन्ने भन्दा पनि जनमतलाई हामीले स्वीकार गरौँ र पर्खेर हेऱ्यौँ उसले के गर्छ भन्ने कुरामा छु म चाहिँ।
होइन, अब नेकपा एमालेको समीक्षा त होला होइन, भलै अब तपाईँकै पार्टी अध्यक्षलाई चाहिँ एउटा पितृ शोक परेको छ, उहाँका पिताको होइन निधन भएको छ, मोहन प्रसाद ओलीप्रति हामी हार्दिक श्रद्धा सुमन पनि अर्पण गरिरहेका छौँ होइन, उहाँ चाहिँ अहिले दुःखमा हुनुहुन्छ, यो कुरालाई हामी धेरै नकोट्याउँ।
हजुर, हो, हजुर, हो,
तर पार्टीभित्रको जुन किसिमको नेतृत्व परिवर्तनको कुरा, नेपाली कङ्ग्रेसले त राजीनामै दिनुभयो होइन, गगन थापाजीले नैतिक जिम्मेवारी लिएर, अबको नेतृत्वमा पनि त ड्रास्टिक चेन्ज गर्ने कुरा, यो परिणामबाट चाहिँ अब एमाले परिवर्तन हुने कुरामा पनि त निसन्देह रहेन नि त होइन?
होइन, नेपाली कङ्ग्रेसको सभापतिको राजीनामा पनि त्यो पोलिटिकल स्ट्यान्डबाजी हो, त्यो राजीनामा राजीनामाका निम्ति होइन। तर हाम्रो दलको हकमा तपाईँले होइन दिनुभयो, त्यो एउटा यो फर्मालिटीका निम्ति राजीनामा दिनुभयो, केन्द्रीय समितिले फर्मालिटीका निम्ति अस्वीकार गर्यो, त्यसको कुनै अर्थ औचित्य, गाम्भीर्यता, त्यसको गहिराई अन्तरी मैले देख्दिनँ।
होइन, राजीनामा त दिनुभयो नि त, नैतिकता त देखाउनु भयो नि त गगनजीले, त्यो साहस राख्नु पनि त ठुलो कुरा हो नि त राजेन्द्र गौतमजी,
तर नेकपा सुन्नु होइन, आँट राख्यो ठिक छ, आँट राख्यो ठिक छ अहिले, तर एमालेको हकमा तपाईँलाई म के भन्छु भने यो पार्टी अध्यक्षको मात्रै सवाल होइन, यो त हाम्रो पार्टीको कोर अफ लिडरसिप भन्छ जसलाई पदाधिकारी, केन्द्रीय पदाधिकारीहरू, यसको समग्र जिम्मा चाहिँ कोर अफ लिडरसिपले लिनुपर्छ।
होइन?
यो निर्वाचन हामीले किन हारियो, यसको कजहरू के के हुन्, कारणहरू के के भयो, यो स्विच अफ कसरी भयो भन्ने विषय एकल व्यक्तिलाई दोष दिने भन्दा पनि कोर अफ लिडरसिप जहिले अध्यक्षदेखि 15-19 सदस्य जो केन्द्रीय पदाधिकारी छ नि, नैतिक रूपमा यसको सम्पूर्ण जवाफदेही जिम्मेवारी चाहिँ कोर अफ लिडरसिपले लिनुपर्छ भन्ने मेरो भनाइ अलिक पृथक छ।
होइन, कोर अफ लिडरसिप भने चाहिँ तपाईँले को पदाधिकारीहरूले?
हो, पदाधिकारीलाई हाम्रो कोर अफ लिडरसिप भन्छ।
पदाधिकारीहरूले जिम्मा लिनुपर्छ यसको सबै जिम्मेवारी, अध्यक्षको होइन, नैतिक जिम्मेवारी जो केन्द्रमा बस्छ उहाँको होइन।
हो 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 त नि। अध्यक्ष सहितको तपाईँले अध्यक्षलाई तेर्स्याएर अध्यक्ष सहितको कोर अफ लिडरसिप, जसलाई हामीले 19 सदस्य पदाधिकारी भनेका छौँ, समग्र नेकपा एमालेको उन्नयन, त्यहाँ नेकपा एमालेमा आएका चुनौतीहरू, गम्भीर चुनौतीहरू, निर्वाचनको पराजयको कारण सम्पूर्ण जिम्मा कोर अफ लिडरसिपले लिनुपर्छ।
तर इतिहासको कमजोर बन्यो नि त एमाले त यो देशमा।
होइन, अब यो एउटा निर्वाचन परिणामले को कमजोर को बलियो भन्ने कुरा त अहिले समीक्षा गर्ने बेला भएको छैन। यो गभर्मेन्टको काम कारबाही त्यसका स्टेपिङहरूले चाहिँ महत्त्व राख्छ। हामीले त भनिसक्यौँ त जनमतलाई आत्मसात गरिसकेपछि, जनमतलाई स्वीकार गरेपछि, जनताको भर्डिकलाई आत्मसात गरिसकेपछि त तपाईँ त्यसलाई मान्नुहोस् न। त मैले के भनेको थिएँ, यसको कज अफ कुन कारण चाहिँ के हो त्यो के अरे खोज्नु पर्यो नम्बर 1। र यसको चाहिँ कारण पत्ता लागिसकेपछि अहिले सम्पूर्ण कोर अफ लिडरसिप नेकपा एमालेको अध्यक्षदेखि तलको सचिवसम्म जो भएको छ, जसलाई चाहिँ नीतिगत रूपमा यो पार्टीको नेतृत्व गर्छ, नेतृत्व गर्नका निम्ति कार्यकर्ताको बिचमा शपथ खाएर आएको छ भन्दा कोर अफ लिडरसिपले जिम्मा लिनुपर्छ। तपाईँले यो बहसलाई चाहिँ बहसको सत्यता, गाम्भीर्यता, बहसको चाहिँ गहिराइ चाहिँ यहाँ छ क्या, तपाईँले गहिराइ चाहिँ यहाँ छ।
होइन, अब राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ होइन बहुमतको सरकार गठन गर्दैछ। अब संवैधानिक नियुक्तिहरू छन् होइन, मेरिटोक्रेसीका कुराहरू आएका छन्। अहिले भर्खरै मात्र अहिले भएको महान्यायाधिवक्ता सविता भण्डारीले करिब करिब 5 अर्बभन्दा बढीको होल्डिङलाई कर छुट दिएको निर्णय गरेको कुरा विवादास्पद छ। ओम प्रकाश अर्यालजी राष्ट्रिय सभामा जानुभयो होइन, सुशीला कार्कीजीले चाहिँ आफ्नै स्वकीय सचिवलाई प्रकृति संरक्षण कोषमा भर्ना गर्नुभयो। रासोपाले भन्दैछ हिजोका राजनीतिक नियुक्तिहरू तपाईँहरू इमान्दार भएर होइन फर्किनुहोस्, हामीलाई मार्ग प्रशस्त गर्नुहोस् भन्दैछ। यी यावत कुराहरूले चाहिँ यो सुशासनको झल्को दिँदैछ कि पुरानै लय पक्रिँदैछ?
अब वर्तमान प्रधानमन्त्री सुशीला कार्कीजीले गर्नुभएका जो नियुक्ति छन् पछिल्लो अवस्थामा, उहाँको चाहिँ हिँड्दा हिँड्दै बाटामा हिँड्दा हिँड्दै गरिएका नियुक्तिहरूको चाहिँ मोरल नैतिक जिम्मेवारी उहाँले नै लिने हो। त्यो चाहिँ के अरे मोरल भेल्यु हुन्छ नि व्यक्तिको, एउटा नैतिक मूल्य हो, जसले नैतिक मूल्य मोरल भेल्यु भनेर पढाएर हिँड्छ त्यसको जिम्मा उहाँले लिनुपर्ने हो। अब जहाँसम्म हिजो भएका राजनीतिक नियुक्तिहरूको चाहिँ प्रसङ्ग छ, राजनीतिक नियुक्तिको प्रसङ्गभित्र संवैधानिक प्रक्रियाहरू पुरा गरेर नियुक्ति भएका व्यक्तिहरू चाहिँ लाई उहाँले बलजफ्ती छोडिदिनु पर्यो, म आएर बस्छु, मेरो मान्छे आएर बस्छु भन्ने त्यो नैतिकता यो संविधान मान्छ, संवैधानिक प्रक्रियालाई मान्छ भने त यो दल पनि त, यो दल या यो सरकार पनि त एउटा संवैधानिक कटघरामा त हुन्छ होला नि त, संवैधानिक सम्परीक्षण त हुनुपर्छ होला नि।
तपाईँलाई थाहा छ नि 7 अर्ब करछली मुद्दामा होल्डिङलाई उन्मुक्ति दिने महान्यायाधिवक्ता सविता भण्डारीको निर्णय भएछ क्या, के भन्नुहुन्छ?
होइन, होइन, त्यो राम्रो थाहा छ, राम्रो जानकारी छ। त्यसको सम्पूर्ण जिम्मा नैतिक रूपमा पारदर्शिताको हिसाबले, करप्सन गरेको करप्सनको हिसाबले, नीतिका हिसाबले, जिम्मेवारीका हिसाबले सबै महाधिवक्ताले जिम्मा लिनु पर्यो नि त। त्यो अथोरिटीहरू जो संवैधानिक अथोरिटीहरू छन् त्यसले छानबिन गर्नु पर्यो। त्यसैले यसको बारेमा हामीले बाहिर सडकमा चर्चा गर्नुभन्दा पनि संवैधानिक अथोरिटी जो हुन् तिनले छानबिन गरेर कारवाहीको दायरामा लिएर आउनु पर्यो नि त।
होइन, चर्चा नउठाएपछि त कसरी छानबिन हुन्छ राजेन्द्र गौतमजी? तपाईँहरू कमजोर हुनुहुन्छ, अब हामीले चर्चा गरिदिने त हो नि, हामी त हो नि प्रतिपक्षी, तपाईँहरूको त कमजोर हुनुहुन्छ नि संसदमा।
होइन, हामी कति होइन, तपाईँले के म एउटा झिल्कोले डढेलो लाउन सक्छ। तपाईँले हाम्रा चाहिँ 25-25 मान्य सदस्यहरू पार्लियामेन्टभित्र गएर ताली पिट्न गएका होइन नि, त्यहाँ तपाईँले रमिता हेरेर बस्दैन नि त उनीहरूले त। सरकारलाई गुण र दोषको आधारमा
25 जनाले नै भ्याउँछ संसदमा, 25 जनाले नै भ्याउँछन् संसदमा प्रतिपक्षको भूमिका।
राम्रो मान्छे हो भने एकैजनाले भ्याउँछ।
होइन, प्रेम सुवालजी त निरन्तर बोल्नुहुन्थ्यो नि त, उहाँको कुरै सुन्नुहुन्थेन तपाईँहरू।
त्यही त अब 25 मध्ये तपाईँलाई अहिले चाहिँ के अरे भनौँ त्यहाँ नेपाली कङ्ग्रेसको सङ्ख्या गर्नुहोस्, एमालेको सङ्ख्या गर्नुहोस्, नेकपाको सङ्ख्या गर्नुहोस्। त्यसो भएको हुनाले पार्लियामेन्ट प्रतिपक्ष विहीन छ, त्यसैले हामीले जे गरे पनि हुन्छ भन्ने कसैले दिवा सपना देखेको छ भने त्यो धेरै गम्भीर छ।
होइन, चीन र भारतले फेरि व्यापारिक सम्झौता गर्न खोजेछ क्या लिपुलेकमा चाहिँ, के हुनुपर्छ अब स्ट्यान्ड सरकारको?
त्यसैले म होइन, त्यो त गरिहाल्छ नि, होइन, त्यो त गरिहाल्छ नि। अब त्यसको बारेमा यो सरकारको कुनै नैतिक धरातल कुनै भन्न सक्ने यो राष्ट्रिय स्वाभिमान, राष्ट्रियताको मुद्दा, सीमाको मुद्दा, राष्ट्रिय एकताको मुद्दामा यो सरकारले कहीँ बोल्न सक्छ? अब त हेरौँ। त्यसैले मैले के भन्दैछु तपाईँलाई भने,
होइन, बोल्न सक्दैन बालेन सरकारले, दुई तिहाई नजिकको सरकारले बोल्न सक्दैन यतिखेर।
होइन बोल्छ कि बोल्दैन तपाईँ पर्खनुहोस् न। मैले त भने नि त, यो सरकारको अहिले आलोचना गर्ने सरकारै बनेको छैन, किन आलोचना गर्ने?
होइन, सुशीला कार्कीजी त बोल्नै भएको छैन नि त।
भर्खर जनमत प्राप्त
सुशीला कार्कीजीले अरू अरू निर्णय गर्दै हुनुहुन्छ, उहाँ त बोल्नै भएन।
होइन सुशीला कार्कीले त होइन, सुशीला कार्कीले त बोल्ने हैसियतै राख्नुहुन्न, कसरी बोल्नुहुन्छ त हजुर?
प्रधानमन्त्रीले हैसियत राख्दैन आफ्नो सीमाको बारेमा बोल्नलाई।
होइन, कहाँ बोल्लो त, खोइ बोलो त, बोलो त, हैसियत राखेर बोल्यो।
अब बालेन सरकारले के गर्छ?
र त्यसै हुनाले बालेन सरकारले के गर्छ के गर्दैन, बालेन शाह कसरी चल्छ, के के काम गर्छ, त्यसको बारेमा अहिले टिप्पणी गर्नु, भविष्यवाणी गर्नु चाहिँ उचित हुन्न। अहिले चाहिँ सरकार सुन्नुहोस् न, मैले भन्नु न,
होइन, यो बोल्नका निम्ति, आफ्नो देशको सीमाको लागि बोल्नका निम्ति, आफ्नो देशको भूभागका लागि बोल्नका निम्ति सरकारमै जानुपर्छ र?
होइन सरकार बोले भइगयो नि त, हामीले रोकेका छ र। यत्रो प्रचण्ड बहुमतका साथ आएको हो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ यसमा चाहिँ आफ्नो अफिसियल चाहिँ भनाइ के हो त? रवि लामिछानेजी कहाँ हुनुहुन्छ, बालेन शाहजी कहाँ हुनुहुन्छ?
मन्त्री छान्दै हुनुहुन्छ उहाँहरू।
उहाँको चाहिँ हो, त्यसो हुनाले उहाँहरूको पोलिटिकल स्ट्यान्ड चाहिँ के हो नेसनको सन्दर्भमा, सीमाको समस्यामा के हो, दुई देशको व्यापारिक सन्दर्भमा के हो, लिपुलेखमाथिको कुरा के हो?
अनि एमालेको चाहिँ के हो, तपाईँहरूको चाहिँ के हो, तपाईँहरूको कहिले आउँछ स्टेटमेन्ट?
होइन हामीले के हो भने तपाईँलाई हाम्रो के हो भन्ने कुरा तपाईँलाई अहिले पनि थाहा छैन।
होइन, हिजो त देखियो, अहिले के हो तपाईँहरू अब?
नेकपा एमाले के अडान राख्यो? एमाले हिजो जे पनि जे अडानमा थियो आज पनि त्यही अडानमा छ। त्यति चाहिँ बुझ्नुहोस् बमजी, नेकपा एमालेको सीमाको समस्यामा के अडान छ, नाकाबन्दीको बेलामा के अडान राख्यो, राष्ट्रियताको सन्दर्भमा के अडान राखेको छ, राष्ट्रिय एकताको सन्दर्भमा के अडान राखेको छ। त्यसो हुनाले नेकपा एमालेको यहाँ परिचय दिइरहनु पर्दैन।
हस् राजेन्द्र गौतमजी, हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
ल, धेरै धेरै धन्यवाद बमजी।
यो हो नेपाली रेडियो नेटवर्क।